विभेदको कन्टेन्टहरू फरक छ हैन। जस्तो म चाहिँ जुम्ला जिल्लामा हुँदै जाँदाखेरि मैले चाहिँ म नगरपालिकाभित्रको मान्छे, म गाउँपालिकामा गएर जागिर गर्न सक्दिनँ क्या, किनभने म अनिता हुन्जेलसम्म ठिक छु, अनिता नेपाली आइसके पछाडि म ठिक छैन, समाजले स्वीकार्दैन। म त्यो घरमा बसिराख्दाखेरि अगाडिसम्म चाहिँ गरिने व्यवहार एउटा हुन्छ, अनिता नेपाली भनेर थाहा पाइसकेपछि अनिता नेपालीले गर्ने फरक हुन्छ। यो अनिता नेपालीले भोगेको एउटा विभेद समग्र दलित समुदायको युवतीहरूले दलित समुदायले नै भोग्ने विभेद हो र अहिले विभेद छ, मैले आफै फिल गरेको छु।
भनेको व्यवस्था
त्यो भूमिका चाहिँ स्थानीय लेभलको नेताहरूसँगै छ क्या। एवं कर्णाली प्रदेशमा चाहिँ जुम्ला जिल्लाबाट 4-5 जना प्रतिनिधित्वहरू हुनुहुन्छ, उहाँहरू त दलितको भोट नलिएर आउनुभएको होइन नि त। त्यस्तै सबै छ, 77 जिल्लाकै सबैजना प्रतिनिधित्वहरू त्यसरी दलित समुदायको 50% then भएर नै यहाँसम्म आएको हो क्या। आज एकजना दलित, एकजना प्रतिनिधित्व दलित खै भनेर बोलाएको छ, छैन नि त। तर चाहिँ दलितहरू समानुपातिक रूपमा खै जान पाएको? अस्ति चाहिँ खगेन्द्र सुनार चाहिँ सिंहदरबारभित्र छिर्दै जाँदाखेरि उहाँलाई त जेल लियो नि त। यो कुराले कसरी चाहिँ विभेद अन्त्य भएको छ र दलित प्रतिनिधित्व भएको छ भनेर हामी देख्न सक्छौँ? देख्दै देख्दैनौँ र छैन पनि।
परिवर्तन भयो भने जनताको अवस्था त परिवर्तन भएन भन्ने कुरा सुन्नुमा आउँछ, तर दलितहरूको अवस्था पनि जिउका तिउनै छ।
छैन छैन सर, छैन,
त्यसो भए
जिउको त्यो नै छ नि। तपाईँहरू हेर्नुहुन्छ भने हाम्रो चाहिँ सबैभन्दा धेरै बलात्कृत हुने को छ? दलित समुदायकै किशोरीहरू छ। सबैभन्दा चाहिँ जेलमा जाने को छ? दलितहरू नै छ होइन। सबैभन्दा सडकमा बस्ने को छ? दलितहरू नै छ। कि त राज्यले यो दलितको जनता होइन, के अरे यो दलित समुदाय यो नेपालको होइन भन्नु पर्यो नि त। दलित समुदाय यहाँको होइन र त्यसैले हामीले प्रतिनिधित्व गरेको छैनौँ भन्नु पर्यो नि त। यति अनि भोटको बेला, चुनावको बेला चाहिँ दलित तिमी भनेर तपाईँ भनेर घरमा आएर पानी खाएर चाहिँ घरमा बसेर चुलोमा रोटी खाएर चाहिँ किन जानु? मेरो लागि मात्र होइन, मैले चाहिँ समग्र 13% दलितको लागि चाहिँ यो मागिरहेको हो क्या। एउटा चाहिँ अनिता नेपालीले मात्र यो मागेको होइन, समग्र चाहिँ 13% दलितको लागि अधिकार खै, दलित महिला खै, दलित पुरुष खै, समानुपातिक महिला कोटा खै भनेर चाहिँ हामीले मागेको हो। यो एउटा म चाहिँ 8 क्लास हुँदादेखि नै म दलित अधिकार मानव अधिकार कर्मी भएर हिँडिराखेको मान्छे हो। म त्यही अहिले चाहिँ म जुम्ला जिल्ला भनेपछि हामीले कल्पना पनि गर्न सक्छौँ कि नेपालको सबैभन्दा पिछडिएको प्रदेश कर्णाली प्रदेश, त्यसमा पनि जुम्ला जिल्ला र दलित समुदायको छोरी होइन। अब हामीले चाहिँ विभेद चाहिँ भन्ने र भोग्नेमा चाहिँ फरक हुन्छ। बाहिर हाम्रो जे एउटा 7वटा बुँदाहरू छ, त्यो बुँदाहरू माग पुरा भयो भने त्यो चाहिँ दलित सबैजना चाहिँ त्यहाँबाट लाभान्वित हुन्छ नि त। सबैजना दलितको लागि मागेको हक अधिकार हो, त्यो भयो भने चाहिँ यो अलिकति न्यून हुन सक्छ भन्ने मात्रै हो।
हस्, thank you होला, धन्यवाद।
हस्, thank you so much, धन्यवाद सर।
स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अनिता नेपाली, मेरो घर चाहिँ जुम्ला।
जुम्लादेखि हुनुहुन्छ कि यता बस्नुहुन्छ काठमाडौँ?
हजुर, म बङ्गलादेश थिएँ, म भर्खरै मात्र आएको।
ए, बङ्गलादेशमा हुनुहुन्थ्यो, भर्खर आउनु भएको छ।
हजुर हजुर।
के छ आज तपाईँ माइतीघर मण्डलामा देखाएको छौँ हामीले होइन, तपाईँको हातमा यो संविधान त कार्यान्वयनको लागि कानुनी यथाशीघ्र निर्माणको लागि चाहिँ एउटा पम्पलेट तपाईँको हातमा छ होइन। सम्भवतः यो अवस्था माइतीघर मण्डलामा तपाईँ उभिनुपर्ने कारण चाहिँ खास के हो आजको?
होइन, अब यो मैले भन्दा भन्दा पनि अब हाम्रो यो नेपालको कन्टेन्टमा अहिले प्रष्ट हामी देख्न सक्छौँ, खगेन्द्र सुनार चाहिँ लगभग 10-11 दिनदेखि चाहिँ माइतीघर मण्डलामा एउटा दलितको लागि खै भनेर चाहिँ बसिराख्नु भएको छ। यो चाहिँ मेरो त्यही समर्थन हो कि हामीले अस्ति मात्र देखेको चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओली शर्माको चाहिँ नेतृत्वमा हाम्रो चाहिँ 25 मन्त्रीमण्डल गठन हुँदै जाँदाखेरि चाहिँ एकजना पनि दलित महिला र दलित चाहिँ प्रतिनिधित्व नहुँदाखेरि चाहिँ अब 13% दलित भएको नेपालमा चाहिँ 1% पनि दलितको प्रतिनिधित्व नहुँदै गर्दाखेरि हामीले क्वेसन्स गर्न पर्ने हो कि यो चाहिँ हामीले महसुस गर्न सक्ने कुरा हो नि त। त्यही भएर पनि मलाई चाहिँ यो मेरो लागि मात्र होइन, मैले चाहिँ समग्र 13% दलितको लागि चाहिँ यो मागिरहेको हो क्या। एउटा चाहिँ अनिता नेपालीले मात्र यो मागेको होइन, समग्र चाहिँ 13% दलितको लागि अधिकार खै, दलित महिला खै, दलित पुरुष खै, समानुपातिक महिला कोटा खै भनेर चाहिँ हामीले मागेको हो। यो चाहिँ समग्र दलितको हक अधिकार र सुनिश्चितताका लागि लोकतान्त्रिक गणतन्त्रात्मक सरकार आइसक्दा पनि दलित प्रतिनिधित्व नहुँदाखेरि चाहिँ अब हामीले के भन्ने त भन्ने हामीसँग एन्सर पनि छैन क्या। यो एन्सर त हाम्रो प्रधानमन्त्रीज्यूले नै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। दलित किन आएन भन्दाखेरि हामीलाई त रिजन थाहा छैन नि त। एउटा चाहिँ हिजो खगेन्द्र सुनारले भन्दै जानुभएको थियो कि शेरबहादुर देउवा अघिल्लो दिन मन्त्री हुने, प्रधानमन्त्री हुने, भोलिपल्ट चाहिँ आर्जु राणा समानुपातिकबाट चाहिँ मन्त्री हुँदै जाँदाखेरि अरू त्यस्ता दलित महिलाहरू छैन, अरू दलितहरू छैन भनेर चाहिँ म आएको।
ओके, भनेको आजको दिनमा तपाईँ त एउटा शिक्षित महिला पनि हुनुहुन्छ, शिक्षित युवती हुनुहुन्छ होइन, कि विभेद यो अन्त्य भयो समाजमा त्यो छैन भन्ने किसिमको एउटा भाष्य पनि क्रिएट भएको छ, तपाईँले चाहिँ भोग्नु भएको छ साँच्चीकै विभेद छ यो?
होइन, यो त छ छ छ छ।
यो विभेद
एउटा म चाहिँ 8 क्लास हुँदादेखि नै म दलित अधिकार मानव अधिकार कर्मी भएर हिँडिराखेको मान्छे हो। म त्यही अहिले चाहिँ म जुम्ला जिल्ला भनेपछि हामीले कल्पना पनि गर्न सक्छौँ कि नेपालको सबैभन्दा पिछडिएको प्रदेश कर्णाली प्रदेश, त्यसमा पनि जुम्ला जिल्ला र दलित समुदायको छोरी होइन। अब हामीले चाहिँ विभेद चाहिँ भन्ने र भोग्नेमा चाहिँ फरक हुन्छ। बाहिर भएर पानी मात्र नखाने विभेद होइन क्या। विभेद भनेको यो संवैधानिक तरिकाले गरिने पक्षपात र भेदभावलाई पनि विभेद भनिन्छ। र यो विभेद चाहिँ आजसम्म पनि 21औं शताब्दीमा आइसक्दा पनि प्रष्ट रूपमा हामी समाजमा देख्न सक्छौँ, यसमा कुनै पनि दुई मत छैन।
अब पछिल्लो समय धेरै राजनीतिक दलहरूको उदय भयो होइन, नयाँ पुराना पनि आए होइन।
हजुर
अब दलितको मुद्दाहरू सबैले बोके, सबैले दलितको लागि हामी दिन्छौँ, हामी गर्छौँ, दलितलाई विभेदबाट अथवा हुनुपर्ने चाहिँ हरेक कुरा सेवा सुविधाको विषयमा हामी बोल्छौँ भन्ने कुराहरू त भयो, तर आजसम्म पनि अन्त्य हुन सकेन।
हजुर।
यसको पछाडिको कारण चाहिँ यहाँले के देख्नु भएको छ? नेतृत्व गलत भए अथवा जसले यो मुद्दा उठाए त्यही व्यक्ति पात्र पनि गलत थिए, के हो खासमा यो?
यसको सन्दर्भमा चाहिँ यस्तो पनि छ, अब दलित प्रतिनिधित्व चाहिँ नआउँदै गर्दाखेरि दलित प्रतिनिधि एउटा चाहिँ यो संवैधानिक हिसाबमा चाहिँ दलितहरू चाहिँ के अरे संविधान सभामा दलितहरू सहभागी पनि नभएका होइनन् क्या। अहिले पनि गयौँ भने हामी 50देखि 40सम्म चाहिँ दलित प्रतिनिधित्व हामी संविधान सभाभित्र देख्न सक्छौँ, राष्ट्रिय सभाभित्र देख्न सक्छौँ। तर चाहिँ दलित प्रतिनिधित्वको आवाज चाहिँ बुलन्द भइराखेको छ क्या। एवं त समानुपातिक महिलाबाट आएको एकजना महिलाले प्रधानमन्त्रीले कुन देशबाट कुन जिल्लाबाट आएको भनेर पनि चिन्ने अवस्था छैन। यो हुँदै जाँदाखेरि प्रतिनिधित्व चाहिँ हामीले चाहिँ त्यो क्वान्टिटी हेर्ने कि क्वालिटी हेर्ने भन्ने हुन्छ क्या। हामीले 40जना मात्र दलित महिला दलित पुरुष पुऱ्याएर हुन्छ, संविधानले जति मागेको छ त्यतिजना चाहिँ मान्छेको टाउको हेरेर गनेर हुन्छ, हुँदैन नि त। प्रोसेस वाइज र हाम्रो संविधानले के भनेको छ भनेर चाहिँ त्यो अनुसारको उपस्थिति हाम्रो संविधान सभाले गरेको अनुसारको नेपालको नेतृत्वले गरिरहेको छैन। र अहिले भन्नुपर्दा केपी ओली शर्माको चाहिँ नेतृत्वले गरेको छैन।
भनेको केपी अहिलेको यो सरकारले पनि यो दलितको विषयमा कुनै गम्भीरतापूर्वक लिन सकेका छैन।
छैन छैन भएर नै आज यो भएको हो नि त।
त्यसो
यदि दलित प्रतिनिधित्व समानुपातिक रूपमा जति पनि दलित आउनुपर्ने आएको भए हामी यहाँ दलित चाहिँ यहाँ माइतीघर मण्डलामा आएर माग्नुपर्ने अवस्था थिएन नि त। हाम्रो पनि यो स्वतः पाउने अधिकार हो क्या, फन्डामेन्टल राइट भन्छ मान्छेको आधारभूत अधिकारभित्र चाहिँ दलित स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार समानुपातिक रूपमा चाहिँ, तर चाहिँ दलितहरू समानुपातिक रूपमा खै जान पाएको? अस्ति चाहिँ खगेन्द्र सुनार चाहिँ सिंहदरबारभित्र छिर्दै जाँदाखेरि उहाँलाई त जेल लियो नि त। यो कुराले कसरी चाहिँ विभेद अन्त्य भएको छ र दलित प्रतिनिधित्व भएको छ भनेर हामी देख्न सक्छौँ? देख्दै देख्दैनौँ र छैन पनि।
तपाईँ एउटा शिक्षित पनि हुनुहुन्छ, मैले तपाईँलाई सोधेँ, तपाईँ अहिले अध्ययन गर्दै हुनुहुन्छ अथवा के ल पढ्दै हुनुहुन्छ?
हजुर हजुर, म ल पढ्दैछु, म लको विद्यार्थी पनि हो र म मानव अधिकार कर्मी पनि हो।
ओके, तपाईँ आफै मानव अधिकार कर्मी र लको स्टुडेन्ट भइरहँदा तपाईँ आफैले चाहिँ भोगेको विभेद त्यस्तो छ र केवल शिक्षित व्यक्तिहरूले त भोग्दैनन् भन्ने समाजमा त्यो खालको पनि कुराहरू आउँछन्।
एकदमै धेरै छ, होइन होइन, एकदमै धेरै छ। जस्तो मैले अघि पनि भने विभेदको कन्टेन्टहरू फरक छ होइन। जस्तो म चाहिँ जुम्ला जिल्लामा हुँदै जाँदाखेरि मैले चाहिँ म नगरपालिकाभित्रको मान्छे, म गाउँपालिकामा गएर जागिर गर्न सक्दिनँ क्या। किनभने म अनिता हुन्जेलसम्म ठिक छु, अनिता नेपाली आइसके पछाडि म ठिक छैन, समाजले स्वीकार्दैन। म त्यो घरमा बसिराख्दाखेरि अगाडिसम्म चाहिँ गरिने व्यवहार एउटा हुन्छ, अनिता नेपाली भनेर थाहा पाइसकेपछि अनिता नेपालीले गर्ने फरक हुन्छ। यो अनिता नेपालीले भोगेको एउटा विभेद समग्र दलित समुदायको युवतीहरूले दलित समुदायले नै भोग्ने विभेद हो र अहिले विभेद छ, मैले आफै फिल गरेको छु।
भनेको व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था त परिवर्तन भएन भन्ने कुरा सुन्नुमा आउँछ, तर दलितहरूको अवस्था पनि जुगा त्यो नै छ।
छैन छैन सर, छैन,
त्यसो भए
जिउको त्यो नै छ नि। तपाईँहरू हेर्नुहुन्छ भने हाम्रो चाहिँ सबैभन्दा धेरै बलात्कृत हुने को छ? दलित समुदायकै किशोरीहरू छ। सबैभन्दा चाहिँ जेलमा जाने को छ? दलितहरू नै छ होइन। सबैभन्दा सडकमा बस्ने को छ? दलितहरू नै छ। कि त राज्यले यो दलितको जनता होइन, के अरे यो दलित समुदाय यो नेपालको होइन भन्नु पर्यो नि त। दलित समुदाय यहाँको होइन र त्यसैले हामीले प्रतिनिधित्व गरेको छैनौँ भन्नु पर्यो नि त। यति अनि भोटको बेला चुनावको बेला चाहिँ दलित तिमी भनेर तपाईँ भनेर घरमा आएर पानी खाएर चाहिँ घरमा बसेर चुलोमा रोटी खाएर चाहिँ किन जानु? त्यो भनेको प्रधानमन्त्री ओली मात्र नगएर होइन क्या, स्थानीय लेभलदेखि नै नेताहरू स्थानीय स्तरको नेताहरू नभएर त ओली प्रधानमन्त्री भएको होइन नि त। त्यो भूमिका चाहिँ स्थानीय लेभलको नेताहरूसँगै छ क्या। एवं कर्णाली प्रदेशमा चाहिँ जुम्ला जिल्लाबाट 4-5 जना प्रतिनिधित्वहरू हुनुहुन्छ, उहाँहरू त दलितको भोट नलिएर आउनुभएको होइन नि त। त्यस्तै सबै छ, 77 जिल्लाकै सबैजना प्रतिनिधित्वहरू त्यसरी दलित समुदायको 50% then भएर नै यहाँसम्म आएको हो क्या। आज एकजना दलित एकजना प्रतिनिधित्वले दलित खै भनेर बोलाएको छ? छैन नि त। इभन दलितकै प्रतिनिधित्वहरू पनि बोल्दैन क्या, दलित नेताहरू नै बोल्दैन क्या। किनभने खगेन्द्र दाइले भनेको कुरा एकदमै धेरै सही छ। उहाँलाई भोलि भोट चुनावको बेला त के अरे टिकट दिने कुरा होइन, तँलाई चाहिँ गाडीको टिकट पनि दिन पाउँदैन, तैँले पाउँदैनस् भनेर चाबी लगाएको छ नि त। त्यो चाबी फुत्काउनको लागि दलित प्रतिनिधित्वहरूसँग चाबी छैन नि त, चाबी अरूको हातमा छ, चाबी अरूले चलाइरहेको छ, गाडी चाहिँ उनीहरूले चढेछ, ड्राइभिङ चाहिँ अरूले गरिरहेको हो क्या। त्यही भएर दलितप्रति जति पनि दलित भनेर भन्छ, जति पनि विभेद अन्त्य भयो भनेर भन्छ, यो विभेद चाहिँ अन्त्य भएको छैन। यो हामी प्रष्टै देख्न सक्छौँ।
अनि यो गर्नको लागि सरकारले पछिल्लो यो जुन किसिमको एउटा आरक्षणको व्यवस्था पनि त गरेको छ नि त, दलित भन्ने आरक्षण लिने फेरि अनि फेरि भएन भन्ने खालको प्रश्नहरू पनि आइरहेको छ, कतिपय उब्जिरहेको हुन्छ। यो सन्दर्भमा के हुन्छ?
यस्तो पनि छ, यो कुरा चाहिँ सामान्य छैन। जस्तो दलितले चाहिँ आरक्षण पाएर चाहिँ किन म दलित हुँ भन्न चाहिँ हिचकिचाउँछ भन्छ होइन, दलितले मात्रै तेरो आरक्षण पाएको छ, 9% आरक्षण चाहिँ दलितले मात्रै लिएको छ, जनजातिले लिएको छैन, पिछडिएको लिएको छैन, गरिबीले लिएको छैन, अपाङ्गले लिएको छैन, बुढाबुढीले लिएको छैन, बालबालिकाले लिएको छैन। बुढाबुढी दलितको मात्रै छ, अपाङ्ग दलितको मात्रै छ, छैन नि त। एउटा चाहिँ त्यो के भन्छ लोकसेवा निजामती कर्मचारीको इक्जामको हिसाबमा चाहिँ उनीहरूको नाम निकाल्ने तरिकाले खुल्लाबाट आयो कि दलितबाट आयो भन्छ, समानुपातिक के अरे प्रत्यक्ष के भन्छ खुल्लाबाट आयो कि दलितबाट आयो भन्छ। त्यो कुराले दलितको हक अधिकार इनफ गर्दैन नि त। त्यो कुराले समानुपातिक कोटा आरक्षण कोटाले मात्रै दलितको मागहरू पुरा भएको छ त छैन नि त। त्यो कोटा यदि त्यही कारणले दलित चाहिँ हेपिएको हो, दलित विभेदमा छ र दलितको चाहिँ विभेद अन्त्य भएको छ भन्ने हो भने 9% अधिकार काटिदिँदा हुन्छ क्या। दलितको लागि आरक्षण चाहिँदैन र बराबरी अधिकार जति पनि अरूलाई बाहुन छेत्री र अरूलाई दिइन्छ त्यति नै बराबरै गर्दा हुन्छ।
भनेको आरक्षण चाहिँदैन
कर्तव्य पनि बराबरै दिनु पर्यो र अधिकार पनि बराबरै दिनु पर्यो। दलितलाई ओभर धेरै अधिकार दिएर ओभर विभेद चाहिएको छैन नि त। अनि कोटा दिने, तिमी चाहिँ कोटा पाएको छ त्यसैले विभेद गर्न पाउँछौ भनेर भन्न मिल्छ? मिल्दैन नि त। कोटा चाहिँदैन, कोटा काट्दा पनि हुन्छ। तर चाहिँ दलित भएको एउटा आत्मसम्मान हो क्या, मान्छेलाई चाहिँ आत्मसम्मान चाहिन्छ क्या। हामी मान्छे हुँदै जाँदाखेरि यहाँ चाहिँ भोलि रोडमा सुत्दै जाँदाखेरि चाहिँ एकजना यहीँ नजिकै सिंहदरबार जाँदाखेरि खगेन्द्र सुनारले लखेटिन्छ भने यत्र 13.5% दलित भोलि
भने दलितहरूले आत्मसम्मानको तरिकाले बाँच्न पाउने अधिकार छैन, पाएको छैन अहिलेसम्म।
पाएको छैन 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 सर। हामी प्रत्यक्ष देख्न सक्छौँ। दलितले एउटा स्थानीय स्तरमा गयो भने स्थानीय लेभलमा चाहिँ जब दलित महिला जान्छ, दलित समुदायको महिला दलित सदस्य भएर जान्छ, दलित महिला सदस्यलाई गर्ने व्यवहार नै फरक छ क्या। भनेको उसलाई नमस्ते मेरो नाम हलानो भनेर भन्न सक्ने अवस्था हुँदैन नि त। दलित महिलाहरू सबैजना शिक्षित छैन नि त। स्थानीय लेभलदेखि नै विभेद गरिन्छ कि। आत्मसम्मान भनेको मैले भन्न खोजेको के भने जो दलित समुदायको एउटा चाहिँ महिला सदस्य छ उसले चाहिँ म दलित महिला सदस्य हो है भनेर प्राउडली गर्न सक्ने एक खालको कन्फिडेन्स त्यो भित्र हुन पर्यो नि त। तर छैन, ऊ चाहिँ छेउमा बसेर पानी खाने अवस्था पनि हुँदैन क्या। त्यो भनेको आत्मसम्मानको कुरा छ त।
तर कहिलेसम्म यसरी सडकमा सुतिरहने, लडिरहने भन्नुहोस् त, आफ्नै हक हितको लागि के हुन्छ अब?
अब यो कुराहरू म भन्न सक्दिनँ। यो चाहिँ हामी काठमाडौँमा छौँ अहिले, 77 जिल्लामा केही नभए पनि 13% दलितको त बसोबास छ नि त। आउँदै गर्ने संविधान दिवसको दिन असोज 3 गतेका दिन हामीले अब त्यो दिनमा चाहिँ प्रतीक्षा गरौँ, के हुन्छ थाहा छैन। र यो सबैभन्दा जिम्मेवारी चाहिँ एउटा प्रधानमन्त्री केपी ओली शर्माको हातमा छ र उहाँले चाहिँ मन्त्रीहरूको चाहिँ गठन गर्दै जाँदाखेरि दलितलाई बिर्सनु भएको हो कि समानुपातिक महिलाहरूलाई बिर्सनु भएको हो कि? र यो चाहिँ
भनेको तपाईँहरू अहिलेको सरकारको जुन सत्ता समीकरणमा दलितलाई अलिकति समावेशित गर्ने हो भने तपाईँहरू यो आन्दोलन फिर्ता लिनुहुन्छ त्यसो भए?
हजुर यो त अभियसली पनि हो। हाम्रो जे एउटा 7वटा बुँदाहरू छ त्यो बुँदाहरू माग पुरा भयो भने त्यो चाहिँ दलित सबैजना चाहिँ त्यहाँबाट लाभान्वित हुन्छ नि त। सबैजना दलितको लागि मागेको हक अधिकार हो। त्यो भयो भने चाहिँ यो अलिकति न्यून हुन सक्छ भन्ने मात्रै हो।
हस्, thank you होला, धन्यवाद।
हस्, thank you so much.